जय मसीह, जय मसीह। अब विशेष भरमा आएका छौँ हामी। पहिले चरण पिता पुत्र पवित्र आत्मा परमप्रभु परमेश्वरलाई हामी ठुलो तालीसाथ हामी स्वागत गर्दछौँ। र यसै गरिकन मैले मान्नुपर्ने आदरणीय पास्टर बुवा हुनुहुन्छ, पास्टर मम्मी हुनुहुन्छ, र सम्पूर्ण प्रिय मण्डलीमा तपाईँहरू सबैजनालाई ठुलो तालीसाथ म स्वागत गर्न चाहन्छु। र वचन चाहिँ आजको जो हाम्रो माझमा हुनुहुन्छ, जो वक्ता हुनुहुन्छ र डाक्टर रबर्ट सिंह हुनुहुन्छ, म उहाँलाई ठुलो तालीसाथ म उहाँलाई स्वागत गर्दछु। र यो समय आदरणीय हाम्रो गुरुबालाई म दिँदछु र सबैजनालाई मेरोबाट म जय मसीह भन्न चाहन्छु। जय मसीह।
हालेलुया। यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अनि परमेश्वरको वचनमा स्वागत छ। आज विशेष गरिकन मैले तपाईँलाई भनिरहेको थिएँ, हामी जुन चाहिँ अब एउटा सिरिजमा गइरहेको छौँ त्यो चाहिँ आत्मिकी वरदानहरूको विषयमा। याद गर्नुहोला, पवित्र आत्माको वरदान, आत्मिकी वरदान र पवित्र आत्माको फल या आत्माको फल, यो कुराहरू बेग्ला बेग्लै कुराहरू हुन्। र हामी आज आत्मिक वरदानको परिचय गर्न गइरहेका छौँ। हामीले यो कुरो भन्दै गर्दाखेरि हामीलाई प्रश्न आउँछ, यो किन हो भनेर। किनभने बाइबलमा लेखिएको छ, पौलुसले यसरी भन्छन् कोरिन्थीको 12 अध्यायमा, कोरिन्थी त्योहरू थिए जसले पवित्र आत्माको वरदानलाई पाएर पवित्र आत्मामा उनीहरू अन्य भाषा बोल्ने धेरै कामहरू उनीहरू गर्थे पवित्र आत्माको विषयमा, तर तिनीहरूको जीवन चाहिँ अलिक अप्ठ्यारो प्रकारको नै थियो त्यो समयमा, र तिनीहरू परमेश्वरको वचन अनुसार चाहिँ चल्न सकेका थिएनन्। तिनीहरूले आफ्नो जीवनलाई, आफ्नो यो भ्रष्ट चरित्रलाई परमेश्वरको वचनसित मिलाएका थिए, मुसेका थिए। यस कारणले गर्दा पौलुसले के भन्छन् भने, एउटा कुरा त तिमीहरू याद गर, तिमीहरू जो छौ तिमीहरू परमेश्वरको पवित्र आत्माको मन्दिर हौ, यसकारण याद गर। र अर्को कुरो, म चाहन्न कि तिमीहरू, 12 अध्यायमा जब हामी हेर्छौँ, पौलुसले यसरी भन्छन्, भाइ हो, अब आत्मिक वरदानको विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन। अर्थात् म चाहन्न, मेरो इच्छा पनि होइन तिमीहरू अजान रहो। तिमीहरू जुन वरदानमा अगाडि बढिरहेका छौ, जुन वरदान अगाडि बढेको होइन, जुन वरदानमा तिमीहरू चलाइएको छौ, अर्थात् चलाउन चाहन्छौ, धेरै कुरोहरू छ त्यसमा, र तिमीहरूलाई तर यस विषयमा, पवित्र आत्माको वरदानको विषयमा तिमीहरू अजान रहेछौ। वरदान त छ, तर त्यसको विषयमा तिमीहरू अजान रहेछौ, तिमीहरूलाई ज्ञान छैन। यस कारणले गर्दा यो मेरो इच्छा होइन कि तिमीहरू पवित्र आत्माको विषयमा या दान र वरदानको विषयमा तिमीहरू अजान रहो, आत्मिक वरदानको विषयमा तिमीहरू अजान रहो। पवित्र आत्मा त हुनुहुन्छ, तर आत्मिक वरदानहरू, यो आत्मिक वरदानहरू विभिन्न किसिमका र धेरै छन्। 4 पदमा जब हामी हेर्छौँ, वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। पवित्र आत्मा थुप्रो हुनुहुन्न, पवित्र आत्मा एउटै हुनुहुन्छ। हालेलुया। वरदानहरू चाहिँ विभिन्न प्रकारको र धेरै किसिमका, विभिन्न भनेको धेरै, थुप्रै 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 वरदानहरू छन्, तर पवित्र आत्मा एउटै। र यस कारणले गर्दा अर्कोको निम्ति अर्को पवित्र आत्मा, अर्कोको निम्ति अर्को पवित्र आत्मा, अर्कोको निम्ति अर्को पवित्र आत्मा हुनुहुन्न। पवित्र आत्मा एउटै आत्मा हुनुहुन्छ, एउटै नै पवित्र आत्मा। प्रभु एउटै हुनुहुन्छ, एउटै प्रभु हुनुहुन्छ। हाम्रो विश्वास एउटै हो, पवित्र आत्मा एउटै हुनुहुन्छ। हालेलुया। तर उहाँले जस प्रकारले काम गर्नुहुन्छ, जस प्रकारले मानिसहरूलाई काम गर्न लाउनुहुन्छ, आफ्नो जनलाई काम गर्न लाउनुहुन्छ, वरदान दिनुहुन्छ, यो बेग्ला बेग्लै छ रहेछ बाइबलमा हामीले हेर्दाखेरि, किनकि वरदानहरू किसिम किसिमका छन्। अनि यी सबै कुरो चाहिँ 7 पदमा जब आउँछौँ हामी, थुप्रै किसिमका वरदानहरू सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हर एकलाई दिएको छ। यो वरदान किन दिएको छ भन्दा पवित्र आत्माको काम प्रकट हुनलाई। हालेलुया। हर एकलाई यहाँ 7 पदले यो बताइ स्पष्ट गरिदिएको छ। 7 पदमा सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हर एकलाई दिएको छ। के दिएको छ? यो वरदान, दान र वरदान धेरै छ, यो दिएको चाहिँ पवित्र आत्माको काम प्रकट हुनका लागि, हाम्रो काम होइन। हालेलुया। र आज विशेष गरिकन मैले तपाईँलाई भनिरहेको थिएँ, आत्मिक वरदानहरूलाई बुझ्न, सम्झन, आत्मिक वरदानहरूप्रति हामीमा त्यो ज्ञान हुनुपर्छ। हालेलुया। हामी अजान रहन हुँदैन। पवित्र आत्माको जो दान वरदान छ, यसले चाहिँ उहाँको कामलाई प्रकट गर्नको निम्ति कि पवित्र आत्माले के गर्न सक्नुहुन्छ, पवित्र आत्मा को हुनुहुन्छ भनिकन उहाँको कामलाई नै प्रकट गर्नका निम्ति परमेश्वरले यो वरदान दिनुभएको छ। यसै कारण पवित्र आत्माको विषयमा कुनै पनि जनहरू हामी अजान बन्न हुँदैन। यो ज्ञान, यो दानको विषयमा पवित्र प्रभु येशू ख्रीष्ट स्वर्ग जानुभन्दा अगाडि उहाँ जब चेलाहरूसँग भोजमा बस्नुभएको थियो, यसलाई यसरी उहाँले सुरु गर्नुभएको थियो। जब हामी देख्दछौँ कि प्रेरित कर्म 1 अध्याय, प्रेरित कर्म 1 अध्यायको 4 पदमा जब हामी देख्दछौँ, यहाँनिर हेर्दछौँ, त्यहाँनिर हामी के पाउँछौँ भन्दा प्रभुले यो कुराहरूको तिनीहरूलाई ज्ञान दिनुभयो अनि आदेश पनि दिनुभयो। भनिएको छ, तिनीहरूसँग भोजमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो। भोजमा यो रेजरेक्सन पछाडि प्रभु येशू ख्रीष्ट हाम्रो पापको निम्ति क्रुसमा मारिसके पश्चात उहाँ गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। र यो सन्देश हामी के देख्छौँ भन्दा प्रभु येशू ख्रीष्ट बौरी उठिसके पश्चात अब स्वर्ग रोहण हुनुभन्दा अगाडि उहाँले चेलाहरूसँग बसेर भोजन गर्नुभयो। हालेलुया। त्यो आत्मिकी शरीरमा प्रभुले त्यो महिमित शरीरमा नै रहेर चेलाहरूसँग भोजन गर्नुभयो। प्रभुको नामको स्तुति होस्। अनि यो भोजन खाँदै गर्दाखेरि भोजनमा उहाँ तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यसलाई प्रभुले यस प्रकारले प्रस्तुत गरिदिनु भयो कि अबको थोरै दिनमा तिमीहरू पवित्र आत्माले बप्तिस्मा हुनेछ। पवित्र आत्माले के हुनेछ? तिमीहरूको बप्तिस्मा, आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। ओ प्रभुको नामको स्तुति होस्। प्रभुले भन्नुभयो कि तिमीहरू, तर एउटा कुरा याद गर, तिमीहरू बसिरह है त, यरूशलेमबाट कतै नजाऊ। तिमीहरू अबको थोरै दिनमा नै पवित्र आत्मामा बप्तिस्मा हुनेछ। पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। प्रभुको नामको स्तुति। यसको मतलब तिमीहरू पवित्र आत्मामा डुबाइनेछौ। पवित्र आत्माले तिमीहरूलाई छोप्नेछ। पवित्र आत्माले तिमीहरूलाई डुबाउनेछ। हालेलुया। प्रभुको नामको स्तुति होस्। तिमीहरूलाई पवित्र आत्माले छोप्नुहुनेछ। प्रभुको नामको स्तुति होस्। परमेश्वरले यो कुराहरू भनिरहनु भएको छ। अनि हामी के देख्छौँ भन्दा यो कुरो जब स्वर्ग जानुभयो पेन्टिकोसको दिनमा, जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एक ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतास झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घर घरै भरिदियो। आगोको जिब्राहरू जस्ता तिनीहरूलाई देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। यहाँ हामी के देख्छौँ भन्दा भाग भाग भएर तिनीहरू हरेक माथि बसे। र पहिलो कोरिन्थी 12 अध्यायको 4 पदमा हामी देख्दाखेरि कि वरदानहरू के देख्छौँ भन्दा वरदान थुप्रै प्रकारको वरदान हामीले यहाँ देखेका छौँ। थुप्रै भाग भाग भएर बसे र धेरै आशिषको कुराहरू हामी यहाँ देख्दछौँ। यसको मतलब हरेकलाई कुनै पनि मानिस, वरदानहरू विभिन्न किसिमका छन्, अर्थात् थुप्रै किसिमका, there are many भनेको छ बाइबलले, different kinds of many. So वरदानहरू किसिम किसिमका थुप्रै थुप्रै छन् र यो चाहिँ पवित्र आत्माले दिनुहुने योग्यता हो। त्यसो हो भने यसको विषयमा ज्ञान हामीले याद गरिरहेको छौँ है त, हामीले शिक्षा प्राप्त गरिरहेको छौँ आज। र यो के रहेछ भन्दाखेरि चाहिँ जब हामी हेर्छौँ यसलाई यो आत्मिकी वरदान चाहिँ के हो भनेर भन्दाखेरि नम्बर 1 मा यो अलौकिक योग्यता हो। हालेलुया, आमेन। यो आत्मिक वरदान के हो त? अलौकिक योग्यता हो। प्रभुलाई महिमा होस्। यो मानिसहरूको योग्यता होइन। मानिसमा जो आफ्नै योग्यता हुन्छ त्यो योग्यता नभएर अलौकिक योग्यता हो। दुई तीन तर्फबाट यो आत्मिकतामा शैतान तर्फबाट पनि कुनै कुराहरू, दुष्ट आत्माहरू तर्फबाट पनि कुनै कुराहरू देखाइन्छ, दुष्टका शक्ति जादुगिरीहरूबाट पनि कुनै कुराहरू देखाइन्छ, तर त्यो अलौकिक होइन। यो कुरो याद गर्नुपर्छ। याद गर्नुहोला, मानिसमा पनि योग्यता छ र दुष्ट आत्माहरूको योग्यतालाई पनि तिनीहरूले प्रस्तुत गर्छन्, प्रकट गर्छन्। अनि परमेश्वरको आत्मा, यस कारणले गर्दाखेरि आत्माहरू छुट्याउने वरदान हामीलाई दिनुभएको छ प्रभुले। र हामीले जान्नुपर्ने कुराहरू के हो भन्दा आत्मिक वरदानको सम्बन्धमा जादुगिरीहरूले पनि धेरै कुराहरू गर्ने गर्छन्। अनि बाइबलको समयमा हामी देख्दछौँ, पिटरको समयमा, पत्रुसको, पावलको समयमा र धेरै कुराहरूको समयमा हामी देख्दछौँ। प्रेरित कर्ममा पनि प्रेरितहरूको जमानामा हामी देख्दछौँ र पुरानो नियममा पनि धेरै यस्ता जादुगिरीहरू पनि थिए, मेजिसियनहरू भन्छ त्यो कुराहरू थिए, तन्त्र मन्त्र गर्नेहरू, धामी झाँक्री झाँक्रिनीहरू इत्यादि पुरै थिए। तिनीहरूले पनि केही कुराहरू देखाउनु गर्छन्।
तर याद गरौँ, तिनीहरू आत्मिकी वरदान होइनन्, तिनीहरू परमेश्वर भन्दै धामी झाँक्रीहरू पनि भन्ने गर्छन् र यो चाहिँ आत्मिक वरदान होइन। अनि यस कारणले गर्दाखेरि तिनीहरू दुष्ट आत्मातर्फका हुन् र हामीले छुट्याएको र मानिसमा पनि आफ्नो वरदान छ। पुरानो नियममा जब हामी हेर्छौँ, जब मोसाको लट्ठी अलौकिक शक्तिद्वारा, मोसाको लट्ठीद्वारा धेरै धेरै कुराहरू भयो, अलौकिक शक्ति थियो, किनकि मोसाको लट्ठी जब फ्याँके साँप बनियो। अरूहरूले पनि, जादुगिरीहरूले पनि, मिश्रका जादुगिरीहरूले पनि लट्ठी फ्याँके साँप भयो, तर मोसाको लट्ठीले त्यो साँप अरूको साँपलाई निलिदियो। हालेलुया, ग्लोरी टु गड। प्रभुको नामको स्तुति होस्। मोसाको लट्ठीमा त्यो शक्ति थियो, किनकि प्रभुले त्यो लट्ठी अब समुद्रतिर देखा भन्दा मोसाले त्यो लौरो समुद्रतिर देखाउँदा समुद्र दुई भाग भएको थियो। हालेलुया। त्यसमा अलौकिक शक्तिको उपस्थिति थियो। हालेलुया। काठ आफैमा, लौरो आफैमा शक्ति होइन, तर त्यसमा अलौकिक शक्तिको बास थियो जुन चाहिँ आज्ञाकारितामा थियो। हालेलुया। त्यही लट्ठी जब पहाडलाई, चट्टानलाई छुन्थ्यो, त्यहाँबाट पानी पनि निस्किन्थ्यो। हालेलुया, ग्लोरी टु गड। यो अलौकिक शक्ति त्यसमा भएको र परमेश्वरले एउटा लट्ठीलाई पनि प्रयोग गर्नुभयो भने हामीमा भएको जुन चाहिँ शक्ति हुन्छ, अलौकिक शक्ति, पवित्र आत्माको अलौकिक शक्ति, पवित्र यो आत्मिक वरदानलाई अलौकिक शक्ति या अलौकिक योग्यता भनिन्छ। ओके, अलौकिक शक्ति, अलौकिक योग्यता भनिन्छ, यसलाई भनिँदो रहेछ। प्रभुको नामको स्तुति होस्। र हामी यो चाहिँ के हो भने परमेश्वरको वरदान विशेष गरिकन परमेश्वरबाट विशेष वा गौरवशाली योग्यता हो। पहिला चाहिँ अलौकिक योग्यता हो भने दोस्रो चाहिँ विशेष वा गौरवशाली योग्यता हो। प्रभुको नामको स्तुति। एकदमै गौरवशाली हो यो। र यस कारणले गर्दाखेरि हामी याद गरौँ, हामीले यसलाई याद गर्नुपर्ने कुराहरू यही कुराहरू थियो कि पवित्र आत्माको दान र वरदानलाई हामीले चिन्न, अर्थात् आत्मिक वरदानलाई, यो आत्मिकी वरदान, यो आत्मिक जो वरदान छ यो फल होइन, पवित्र आत्माको फल होइन, यो आत्मिक या अहिले मैले भनिहालेँ यो योग्यता हो, यो अलौकिक योग्यता हो, यो गौरवशाली योग्यता हो, यो परमेश्वरबाट हो। हालेलुया। यसै कारण यसको विषयमा हामी अजान रहौँ भन्ने परमेश्वरको इच्छा छैन र पाउलले पनि भन्छन् यो तिमीहरू यस विषयमा अजान रहो भन्ने मेरो इच्छा छैन। तिमीहरूलाई थाहै छ कि जब तिमीहरू अन्य जाति थियौ तब कुनै न कुनै प्रकारले प्रभावित भएर तिमीहरू बोल्ने नसक्ने मूर्तिहरूतिर बहकिएका थियौ। अब यस कारण यहाँ भन्दछ कि बहकिएका मान्छेहरू हामीले बोल्न नसक्नेहरूतिर लागेर, अर्थात् अरू पनि जो शक्तिहरू छ त्यसमा पनि शक्ति थियो होला, किनकि एउटा लौरोमा पनि शक्ति, दुष्टात्माको शक्तिहरू देखा पर्छ भने मूर्तिहरूमा पनि देखा पर्न सक्छ, सम्भव छ। कुनै न कुनै प्रकारको शक्ति देखा पर्ने सम्भव छ, तर तिनीहरू पवित्र आत्माको होइनन्। बाइबलले भनेको छ तिनीहरू सबै शक्तिलाई मात गर्ने पवित्र आत्माको बल छ। हालेलुया। त्यो कुरो चाहिँ हामीलाई दिनुभएको छ। यसै कारण प्रभुले भन्नुभएको छ तिमीहरूलाई सर्पहरू र बिच्छीहरूलाई कुल्चने शक्ति मैले तिमीहरूलाई दिएको छु। बाइबलमा लेखिएको छ कि तिमीहरूले के गर्नेछौ त, गौन सर्पको टाउको कुच्चनेछौ र इभन सिंहलाई पनि तिमीहरूले you will tread upon the serpent and lions and the serpents भनेको छ। जवान सिंहलाई पनि तिमीहरूले फाडफुड गर्नेछौ। हालेलुया। प्रभुको नामको स्तुति होस्। यो आत्मिक योग्यता हो। सबै कुरो आत्मिक योग्यताबाट सुरु हुन्छ। देखिएका कुरा र अदेखिएका कुरा, नदेखिएका कुरा, अर्थात् दृष्टिमा आएका कुराहरू र अदृश्य कुराहरू, यी दुवै नै छन् संसारमा र हामीले देखेका छौँ। प्रभुको नामको स्तुति होस्। र यो अदृश्य कुराहरू अलौकिक हो र दृश्य कुराहरू यो चाहिँ अब यस पृथ्वीका हुन्, संसारिक हुन्, संसारका हुन्, शारीरिक हुन्, देखिन सक्ने कुराहरू हुन्। योग्यता छ। यो चाहिँ मान्छेको योग्यता होइन। आत्मिक वरदान जो छ यो मानिसमा हुने योग्यता होइन। मानिस आफैमा नै योग्यता छ। परमेश्वरले मानिसलाई योग्यता सृष्टि गर्नुभएको हो, बनाउनु भएको, धेरै योग्यता प्रदान गर्नुभएको छ। त्यो योग्यताद्वारा ठुला ठुला कामहरू मानिसले गरिरहेका छन् र ठुला ठुला पहिलेको समयमा पहाडहरू भत्काएर बाटो बनाउँदाखेरि मानिसहरू जुट्दथे। एउटा सानो गोरेटो मात्र कैयौँ वर्ष लगाएर बनाउन सक्थे भने एउटा गाउँदेखि अर्को गाउँमा जानलाई गोरेटो खन्न सक्थे भने आज एउटा गाउँदेखि अर्को गाउँमा पहाडहरूलाई फोरेर, पहाडहरूलाई चिरेर, पहाडहरूको गुफा बनाएर, सुरुङहरू बनाएर बाटो बनाउने प्रविधि जो आज उन्नति डेभलप भएको छ, यो चाहिँ के हो भन्दाखेरि मानिसमा हुने योग्यता हो। मानिसले पनि केही गर्न सक्छ।
तर मानिसहरूको बीचमा त्यसलाई मात गर्ने परमेश्वरको योग्यता जो अलौकिक योग्यता हो त्यो अर्कै हो। हालेलुया, ग्लोरी टु गड। मानिस जो परमेश्वरको योग्यता जो छ, परमेश्वरले प्रदान गर्नुहुने जो आत्मिक वरदान, यो नदेखिने कुराहरू हो, यो चाहिँ प्रकटीकरण हुने कुराहरू। यसै कारण पवित्र आत्मा हर एकलाई हरेकको हितको निम्ति पवित्र आत्माको काम प्रकट होस् भनेर यो दिनुभएको हो। हालेलुया। के होस् भनेर हामीले 7 पदलाई राम्रो पढ्दाखेरि सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुनलाई हर एकलाई दिएको छ। 4 पदले भन्छ वरदान विभिन्न किसिमका छन्, थुप्रै थुप्रै छ र हर एकलाई पवित्र आत्माको नै काम प्रकट होस् भनेर दिनुभएको हो। हालेलुया। हामीले पवित्र आत्माको वरदानलाई चिन्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि जब हामी वरदानहरूको सम्बन्धमा आउँदछौँ, यो वरदानहरू हाम्रो निम्ति होइन, गौरवशाली छ। यो अलौकिक योग्यता हो, गौरवशाली योग्यता यसमा छ। तर यी सबै कुरोहरू चाहिँ के को लागि रहेछ भन्दा 7 पदलाई फेरि हामीहरू आत्माको अर्थात् पवित्र आत्माको काम सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हर एकलाई दिएको छ र हरेकको हितको लागि पवित्र आत्माको काम प्रकट हुँदछ। प्रभुको नामको स्तुति होस्, परमेश्वरलाई महिमा होस्। र यो हाम्रो हितको लागि हो, हरेकको हितको लागि हो र परमेश्वरको पवित्र आत्माको काम यसमा प्रकट हुँदछ। याद गर्नुहोस्, आज हामी आत्मिक वरदानको परिचय गरिरहेका छौँ र यसै कारणले गर्दा कि यसको उद्देश्यलाई हामी देख्नेछौँ। मैले भनिहालेँ अघि कि यो आत्मिक जो वरदान छ यो आत्माको फल होइन, आत्माको फल अर्कै हो जो गलातीमा हामी पाउँछौँ। यो चाहिँ मानिसमा हुनुपर्ने कुराहरू मानिसको चरित्रसित सम्बन्धित छ। यसले आत्माको फल चाहिँ मानिसको चरित्रलाई देखाउँदछ, मानिसमा यो चरित्र हुनुपर्छ भनिकन। हालेलुया, प्रभुको नामको स्तुति होस्। र पनि यो आत्मिक वरदान र आत्मिक फल यो अर्कै हो र पवित्र आत्माको वरदान पनि अर्कै हो, छुट्टा छुट्टै हुन्। हालेलुया। र आत्मिक वरदान जो छ, जो हामीमा छ, यो सबैको हितको लागि हो भनिकन बाइबलले बताएको छ है प्रिय। यसकारण यो आत्मिकी वरदान चाहिँ, आत्मिकी फल चाहिँ चरित्र हो भने आत्माको वरदान सामर्थ्यका लागि हो। हालेलुया। र आत्माको वरदान चाहिँ सामर्थ्यको लागि, जसलाई आत्मिक वरदान भन्छ। र आत्मिक वरदान यो कौशल पनि होइन जो क्लासमा सिकाइन्छ। आत्मिक जो वरदान यो हामी यो सिकाएर सिक्ने कुरा होइन, हामी त्यो क्लासमा सिकाएर त्यसलाई प्रयोग गर्ने कुराहरू होइन। यो अलौकिक शक्ति हो, अलौकिक योग्यता हो, अचानक नै। अनि यसको निम्ति मानिसमा योग्यता हुनु पर्दैन, कुनै कौशल हुनु पर्दैन। मानिसको योग्यताबाट यो आत्मिक वरदान प्रयोग हुने र प्रकटीकरण हुने, आत्माको काम प्रकटीकरण हुने होइन, मानिसको योग्यताबाट होइन। मानिस आफैमा धेरै योग्यता छ। मानिस चन्द्रमामा उडिसके, हाम्रो निम्ति गाडी घोडाहरू बनाइदिइसके, हालेलुया, धेरै कुराहरू गरे हाम्रो निम्ति। उहिले अघि मैले भने चाहिँ गोरेटो पहाड खनेर, वर्षौँ पहाड खनेर गोरेटो मात्र बनाउन सक्थे भने अहिले मानिसले अलिकति अल्प दिनभित्र नै विभिन्न ठाउँहरूमा बाटोहरू पुर्याइदिन्छन्। अहिले त झन् 4 लेन, 5 लेन, 6 लेन, कति कति लेन भइसक्यो, बाटोको चौडा बाटोहरू भइसक्यो। यो मानिसको योग्यता हो, तर परमेश्वरको योग्यता मानिसले यो गर्नु सक्यो भन्दैमा आत्मिक योग्यता तिनीहरूमा प्रकट भएको हुँदैन। र यस कारणले गर्दाखेरि मानिस परमेश्वरको योग्यता प्रकट हुनका लागि परमेश्वरको अलौकिक शक्ति हामीमा या अलौकिक योग्यता हामीमा, पवित्र आत्माको आत्मिक वरदान जो हामीमा प्रकटीकरण हुनका लागि, पवित्र आत्माको काम हामीमा प्रकट हुनका लागि यो हाम्रो योग्यता होइन, तर हाम्रो उपलब्धता चाहियो। हालेलुया। कुनै पनि मान्छेबाट परमेश्वरले संसारको योग्यता भएको मान्छेलाई हेर्नुहुन्न, ठिकै छ, जसको योग्यता छ उसलाई पनि प्रभुले चलाउनुहुन्छ, तर ऊ पवित्र आत्माको निम्ति भेटाइनु पर्यो, उपलब्ध हुनु पर्यो पवित्र आत्माको निम्ति। र आज तपाईँ र म पनि इसाई भयौँ भन्दैमा, अर्थात् प्रभुलाई पायौँ भन्दैमा, उद्धार भयो भन्दैमा हामी एकदमै पवित्र आत्माको दान र वरदानमा बग्न सक्छौँ भन्ने होइन। हामीले आफूले आफूलाई त्यो कामको निम्ति, पवित्र आत्माको काम प्रकटीकरण हुनको निम्ति आफूलाई उपलब्ध गराउनु पर्यो। अब यो आफूलाई उपलब्ध गराउनु भनेको के हो त भन्दाखेरि परमेश्वरमा हामीले आफूलाई भेटाएन। कुनै पनि बखतमा प्रभुले चलाउनु, हामीले सोचेको समयमा होइन, तर कुनै पनि बखतमा, जस्तो पवित्र आत्माको वरदान अबको थोरै दिनमा भनेर प्रभुले भन्नुभयो। प्रभुले यो भन्नु भएन तिमीहरू दसैँ दिनमा, प्रभुले यो भन्नु भएन तिमीहरूको फलाना दिनमा, तर प्रभुले यो भन्नुभयो अबको थोरै दिनमा। That means तिमीले आफूलाई योग्य बनाइराख।
प्रभुको नामको स्तुति होस्। तर धेरै दिन बस्नु परेन तिनीहरू। तिनीहरू सधैँ नै बिहानदेखि बेलुकैसम्म तिनीहरू प्रार्थनामा लागिरहन्थे, त्यो पनि होइन। तिनीहरू बाहिर फेर बजार हुनु जान्थे, तर तिनीहरूको एउटा बस्ने ठाउँ थियो। अनि यसै कारण पेन्टिकोसको दिनमा भनिएको छ, तिनीहरू एकै ठाउँमा, जब चेलाहरू एक ठाउँमा भेला भएका थिए, यस्तो प्रकारको समय भयो, तिनीहरू बिहानै भेला भए। जब तिनीहरू भेला भएका थिए र त्यो बेलामा चाहिँ पवित्र आत्मा ओर्ली आउनुभयो। हालेलुया। तिनीहरूलाई थाहै थिएन, तिनीहरू भेला मात्र भए, प्रभु पवित्र आत्मा पठाइदिनुहोस् पठाइदिनुहोस् भनेर तिनीहरूले के गरेका थिएनन्, तिनीहरूले प्रार्थना गरेका थिएनन्। तर तिनीहरू भेला भएको बेलामा पवित्र आत्मा ओर्ली आउनुभयो। उनीहरूलाई थाहै थिएन, तर एउटा कुरा थाहा थियो कि पवित्र आत्मा आउनुहुन्छ। हालेलुया। किनकि प्रभु येशूले प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। प्रभुलाई महिमा होस्। र यो प्रतिज्ञा तिनीहरूले पाए। र कुनै पनि समयमा तपाईँ र मैले पनि आज धेरै दिनसम्म हुन्छ या थोरै दिनसम्म हुन्छ, पवित्र आत्मामा प्रयोग हुनका लागि, दान र वरदानमा प्रयोग हुनका लागि चाहिँ आफूलाई उपलब्ध गराउनुपर्छ प्रिय। हालेलुया। उद्धार पाउनका निम्ति हामीले उहाँलाई ग्रहण गरेर विश्वास गर्दा हाम्रो उद्धार भएको छ भने पवित्र आत्मामा हामी चलाइनको निम्ति, अर्थात् आत्मिकी वरदानमा प्रयोग हुनको निम्ति चाहिँ हामी उपलब्ध हुनुपर्छ। हालेलुया, आमेन। हामीले आफूले आफूलाई उपलब्ध गराउनुपर्छ। त्यो उपलब्ध गराउनुको मतलब के हो? आफूलाई प्रार्थनामा, आफूलाई संसारबाट चोखो राखेर यी सबै कुराहरू गरिनु पर्ने हुन्छ। Hallelujah, glory to God. Hallelujah, glory to God. त्यहाँ अलिकति बाधा भयो। एनिवे, सो पवित्र आत्माको जो काम छ मान्छेको योग्यता अनुसार हुँदैन, तर यो हामीलाई हाम्रो उपलब्ध अनुसार हामीले आफूले आफूलाई चोखो राख्नुपर्छ। संसारको अपवित्रतामा हामीले आफूले आफूलाई, संसारको अशुद्धतामा आफूले आफूलाई मुस्न दिनु हुँदैन। हालेलुया, मुस्न दिनु हुँदैन। नत्र भने त पवित्र आत्माको दान र वरदानलाई लिएर हामी प्रभुको निम्ति के हुन्छौँ त? हामी प्रभुको निम्ति एउटा खेलवाड गर्ने हाँसोको पात्र हुन्छौँ। हामी के देख्दछौँ? कोरिन्थीको मण्डलीमा त्यस्तै भएको थियो। कोरिन्थीको मण्डलीले आफूले आफूलाई शुद्धतामा लान सकेको थियो। तिनीहरूको व्यभिचारी जीवन थियो। तिनीहरू पवित्र आत्मामा अन्य भाषामा पनि बोल्थे, तर व्यभिचारी जीवन तिनीहरू जिउँथे। एकदमै नराम्रो कामहरू तिनीहरूको जीवनमा भएको थियो भनिकन बाइबलले भन्दछ। र आज धेरैजना पवित्र आत्मामा बग्न चाहनेहरूको जीवन, जसको कारणले गर्दा प्रभु मसीहीको बदनाम भएको छ, जसको कारणले गर्दा। तर प्रभुलाई धन्यवाद होस्, प्रभुले आफ्नो महिमा लिनको लागि जसले आफूलाई तयारी पारेका छन् तिनीहरूबाट महिमा लिइरहनु भएको छ। हालेलुया। क्षमा गर्ने परमेश्वर हुनुहुन्छ, त्यो आफ्नो भागमा छ। तर हाम्रो जीवनबाट चरित्र हामीले प्रस्तुत गर्न सक्यौँ भने, प्रस्तुत गरिएको छैन भने, त्यो चरित्रलाई हामीले देखाउन सकेका छैनौँ इभन प्रभुको उपस्थितिमा पनि भने प्रभुको बदनाम भएको हुन्छ। हाम्रो जीवनमा जति नै वरदानहरू आए तापनि आत्मिक वरदानहरू एकपल्ट हामी त्यसमा चल्छौँ, त्यसमा प्रयोग हुन्छौँ, तर अर्कोचोटि हामी कहाँ कतातिर भाताभुङ्ग भएका हुन्छौँ, त्यो कुरोको परवाह र वास्ता गरेका हुँदैनौँ प्रिय। र पनि हामी घमण्ड गर्छौँ। तर पवित्र आत्माको काम हरेकको हितको लागि नै आत्माको काम प्रकट हुन हरेकलाई दिएको यो वरदान हो। यो कुरा याद गरौँ। यसै कारण अब म तीनटा कुरा भन्न चाहन्छु, यो कुरालाई याद गरौँ। अब त्यो भन्दै गर्दाखेरि फेरि एकपल्ट परमेश्वरको निम्ति योग्यता होइन तर उपलब्धता हो यो आत्मिक जीवनमा अगाडि, आत्मिकी वरदानमा अगाडि बढ्नका लागि। हालेलुया, आमेन। प्रभुको नामको स्तुति होस्। तीनवटा कुराहरू म तपाईँहरूलाई भन्न चाहन्छु। यो वरदान किन दियो? हामीले अहिले भर्खरै पढ्यौँ, प्रेरित कर्म 1 अध्यायको 4 पद, 2 अध्यायको 1 पद, अनि साथै दोस्रो कोरिन्थी 12 अध्यायको 4 अनि 7 पदमा हामीले हेऱ्यौँ। यी कुराहरूलाई हेरेर अब यो के हो भन्ने कुरो अहिलेसम्म हामीले हेर्दै थियौँ भने अब अर्को कुरो चाहिँ के हो भन्दा हामी किन यो वरदान मण्डलीमा, यो आत्मिक वरदान पठाइएको, यो आत्मिक वरदानको उद्देश्य के हो त? यसको उद्देश्यलाई हामी याद गरौँ। आत्मिक वरदानको उद्देश्य चाहिँ जब हामी थाहा गर्न चाहन्छौँ भने पहिलो नम्बरमा आत्मिक वरदान के हो भन्दाखेरि, यसको उद्देश्य के हो भन्दाखेरि चाहिँ यो वरदानद्वारा कलेसिया अर्थात् मण्डली सुरु भएको होस् र अघि बढोस्। हालेलुया। नम्बर 1 उद्देश्य आत्मिक वरदान, किनकि आत्मिक वरदानद्वारा नै मण्डली सुरु भयो। प्रभुले भन्नुभयो, म यस चट्टानमाथि आफ्नो मण्डली खडा गर्नेछु। तर त्यो खडा त प्रभुले गर्नुभयो, तर सुरु भएको दिन, मण्डलीको जन्म भएको दिन, मण्डलीको इतिहासकारहरूले, बाइबलका इतिहासकारहरूले भनेका छन्, पेन्टिकोसको दिन मण्डलीको सुरु भयो, जन्मियो र सुरु भयो मण्डली। हालेलुया, आमेन। विशाल रूपले जानियो। त्यहाँबाट जब सुरु भयो, आत्मिक वरदान आयो र अहिले पनि आत्मिक वरदान चाहिँ मण्डली सुरु हुन, कुनै पनि ठाउँमा गएर हामीले मण्डली सुरु गर्नका लागि हाम्रो आफ्नो शारीरिक बल र शक्तिद्वारा हुन सक्दैन। सङ्ख्या आफ्नो ठाउँमा छ, चाहे बढी सङ्ख्यामा होस् चाहे थोरै थोरै सङ्ख्यामा होस्, तर यो सङ्ख्या चाहिँ अब यो हाम्रो हातमा छैन। उद्धार पाउनेहरूलाई थप्ने काम प्रभुको हो। हालेलुया। बाइबलका दिनहरूमा उद्धार पाउनेहरूलाई प्रभुले थपिदिनु भयो, तिनीहरूको गन्तीमा बढ्दै गए भनेर लेखिएको छ। तर त्यसो तब भयो जब तिनीहरू आत्मिक वरदानमा अगाडि बढिरहेका थिए, हुर्किरहेका थिए। Hallelujah, glory to God. प्रेरित कर्म हामीले जब पढ्छौँ, प्रेरित कर्ममा यो कुराहरू हामी प्रमाणित पाउँछौँ। जब तिनीहरू आत्मिकतामा या आत्मिक वरदानमा तिनीहरू अगाडि बढ्दै गए, तब उद्धार पाउनेहरूलाई प्रभुले थपिदिनु भयो। जब आत्मिक वरदान सुरु हुन्थ्यो, त्यहाँ अचम्म अचम्मको कामहरू हुन्थ्यो। हालेलुया। पवित्र आत्माले आफ्नो काम गर्नुहुन्थ्यो। प्रभुको नामको र स्तुति होस्। र अहिले पनि परमेश्वरको पवित्र आत्माले त्यो काम गर्नुहुन्छ। नम्बर 1, यो उद्देश्यले हो, यो उद्देश्य, यो वरदानद्वारा कलेसिया सुरु होस् र अघि बढोस्। प्रिय, धेरै यस्तो ठाउँहरू छ जहाँ कलेसिया सुरु भएकै छैन, जहाँ मण्डली सुरु भएकै छैन, छँदै छैन। त्यहाँ सुरु हुनुपर्छ पवित्र आत्माको कामबाट, वरदानबाट। अब अर्को कुरो, दोस्रो नम्बरमा दुईटा कुरा छ, एउटै एउटै प्रकारको हो, तर यो दुई कुरामा म भन्न चाहन्छु, राख्न चाहन्छु। त्यो चाहिँ के हो भन्दा, यो वरदानद्वारा, यसको उद्देश्य, यो वरदानद्वारा परमेश्वरको आराधना भइरहोस्। Hallelujah, glory to God. किनकि परमेश्वरको आराधना यो वरदानद्वारा कसरी हुन्छ भने, जब हामी अन्य भाषामा प्रार्थना गरिरहन्छौँ, अन्य भाषामा प्रार्थना गरिरहन्छौँ, उहाँलाई हामीले महिमा दिएका हुन्छौँ, जसलाई चाहिँ आराधना भनिन्छ। Hallelujah, glory to God. अन्य भाषामा जब हामी प्रार्थना गर्छौँ, यो आत्मिक वरदान हो। पवित्र आत्माको वरदान हो। नौ वरदान मध्ये एउटा अन्य भाषा जो बताइएको छ भने अरू धेरै वरदानहरू छन्। That is one thing, another thing, यो अर्को कुरो हो। तर यहाँ हामी के देख्छौँ भन्दा, यो वरदानद्वारा हामीले परमेश्वरको आराधना हाम्रो जीवनमा भइरहोस् भन्ने कुरा नम्बर 1। यही दोस्रो भागको दोस्रो कुरोको दोस्रो कुरा चाहिँ के हो भन्दा, परमेश्वरको उपासनाको जीवन, उपासनामा जीवन जिएको होस्। एउटा चाहिँ उहाँको आराधना भएको होस् भने अर्को चाहिँ उहाँको उपासनामा जीवन जिउन। Hallelujah, glory to God. पवित्र आत्माले हामीलाई त्यो जीवन जिउनको निम्ति सहयोग गर्नुहुन्छ यो वरदानद्वारा। प्रभुको नामको स्तुति होस्। हालेलुया। तर त्यसप्रति हामी विनम्रता हुनुपर्छ, त्यसप्रति हामी झुक्नु पर्यो, उपासनाको जीवन जिउन। हालेलुया, प्रभुको नामको स्तुति होस्। तेस्रो कुरो चाहिँ के हो भन्दा, यो बडो गजबको कुरो छ। किन यो आत्मिक वरदान भन्दाखेरि, यो वरदानद्वारा सुसमाचार सुनाइयोस्, मानिसहरूको आत्मा बचाइयोस्। हालेलुया, आमेन। यो वरदानद्वारा सुसमाचार सुनाइयोस्, प्रभुको नामको स्तुति होस्। जब हामीले यो वरदानलाई, जब हामीमा यो वरदानको ज्ञान हुन्छ, यो वरदानलाई लिएर हामी सुसमाचार सुनाउँछौँ। हालेलुया। नभए हाम्रो सुसमाचार खल्लो हुन्छ, खल्लो हुन्छ। यो कुनै पनि प्रकारको प्रमाणित हुँदैन। किनकि पुरानो कालमा पनि हामी देख्छौँ कि तिमीहरूले सामर्थ पाउनेछौ भनेर भनेको छ। त्यस पश्चात उनीहरू गएर प्रचार गर्न थाले। लुका रचित सुसमाचारमा भनिएको छ कि उनीहरू गएर प्रचार गर्न थाले। लगत्तै उत्तिखेरै तिनीहरू गएनन्, त्यहाँको क्रममा उत्तिखेरै गएनन्, तिनीहरू गए भनेको छ। तर कतिखेर गए तिनीहरू? जब पवित्र आत्मा पाए, पेन्टिकोसको दिन सुरु भयो, तब तिनीहरू गए र प्रचार गरे, जताततै गएर प्रचार गरे र प्रभु तिनीहरूको साथमा भएर विभिन्न प्रकारको काम गर्नुभयो, चिन्ह र चमत्कारका कामहरू गर्नुभयो। हालेलुया। सुसमाचार प्रचार गरियो, प्रभुको नामको स्तुति होस्। र तेस्रो उद्देश्यको तेस्रो नम्बरमा चाहिँ हामीले के देख्यौँ भन्दा, वरदानद्वारा सुसमाचार सुनाइनाले मानिसहरूको आत्मा बचाइयोस्। यो वरदान यसै कारण दिएको छ ताकि हामी सुसमाचारमा अगाडि बढ्न सकौँ र मानिसहरूको आत्मा बाँच्न सकोस्, यसबाट बचाइयोस्।
आत्मा बचाउनका निम्ति सुसमाचार सुनाउनु पर्यो। सुसमाचार सुनाउनका निम्ति हामीमा आत्मिक योग्यता पनि हुनु पर्यो। हालेलुया, ग्लोरी टु गड। आत्मिक योग्यता भनेको हामीमा धेरै पढे लेखे भएको, हाम्रोमा धन सम्पत्ति भएको, हामी यस्तो र त्यस्तो स्तर र अहदामा भएका हुनुपर्छ भन्ने होइन। हामीमा यो योग्यता हुनुपर्छ भन्ने होइन। प्रिय, हामी जस्तो छौँ त्यस्तै प्रभुको निम्ति जब हामी आफूले आफूलाई उपलब्ध गराइएका हुन्छौँ भने पवित्र आत्माको जो आत्मिक वरदान छ त्यो वरदानमा हामी प्रयोग हुन सक्छौँ र परमेश्वरले हामीद्वारा आत्मा जित्नुहुन्छ। हालेलुया, ग्लोरी टु गड। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। मेरो जीवनमा पनि जब मैले मेरो आफूले आफूलाई परमेश्वरको हातमा सुम्पिदिएँ, ममा आफैमा कुनै योग्यता छैन प्रिय हो, तर यो त परमेश्वरको योग्यतामा म भर पर्ने व्यक्ति हो। हालेलुया, परमेश्वरको त्यो सामर्थ्यमा म भर पर्ने व्यक्ति हो। परमेश्वरले म जस्तो एउटा अयोग्य व्यक्तिलाई पनि योग्यताको ठहराउनु भयो। किन भन्दा मैले उहाँलाई ग्रहण गरिसके पश्चात आफ्नो जीवनमा मैले उहाँलाई ठाउँ दिएँ। यसको मतलब यो भएन ममा कुनै पनि प्रकारको घट बढ या कुनै प्रकारको कमीहरू भएन भन्ने होइन। इभन आत्मिकतामा पनि कतै न कतै केही कुराहरू खाटाखुटुक हुन गए तापनि मैले आफूलाई परमेश्वरको उपस्थितिमा भेटाइनका निम्ति, परमेश्वरको निम्ति कुनै पनि बखतमा परमेश्वरले मलाई बोलाउनु हुँदा म अह हुन्न भन्ने समय आएन मेरो जीवनमा र आएको छैन पनि र आउने छैन। हालेलुया। म उहाँको निम्ति कुनै पनि प्रकारले, कुनै पनि समयमा, कुनै पनि प्रकारले उहाँको निम्ति म उपलब्ध छु। हालेलुया। हुनसक्छ म चुक्छु कुनै बेलामा, यो होइन कि म चुक्दिनँ भनिकन, म शरीरमा छु, तर पनि मेरो आत्मा उहाँसित रहि नै रहन्छ, सङ्गतिमा नै रहन्छ, म उहाँको नै चाहना गरिरहन्छु। प्रिय हो, यसै कारण मलाई लाग्छ प्रभुले मलाई केही न केही कुनै न कुनै प्रकारले कसै न कसैको आशिषको पात्रको निम्ति, कसै न कसै कुनै न कुनै आत्माको उद्धारको निम्ति प्रभुले मलाई प्रयोग गरिरहनु भएको छ। हालेलुया। र अझै हुने नै छु। यो मेरो साक्षी हो, यो मेरो गवाही हो कि मैले आफूलाई प्रभुको निम्ति उपलब्ध गराउँदा प्रभुले के गर्नुहुन्छ मेरो जीवनबाट भनिकन। यसै कारण हामी प्रत्येकलाई मेरो योग्यता हेरेर प्रभुले मलाई उहाँको राज्यमा बोलाउनु भएन। हालेलुया। उहाँको कामको निम्ति ममा कुनै पनि योग्यता थिएन, तर परमेश्वरले, अनि अहिले आफूमा कुनै योग्यता छैन भने मानिसको योग्यताले परमेश्वरको काम गर्न सकिँदैन नै। यसै कारण मेरो आफ्नो योग्यता त सबै विफल नै रहन्छन्। परमेश्वरले मलाई दिनुभएको यो आत्मिक योग्यताको विषयमा जब मैले पढ्दै गएँ, अझै पनि म ज्ञान प्राप्त गर्दैछु यस विषयमा, अझै पनि म सिकिरहेको छु। अनि मलाई थाहा छ जति धेरै म उहाँको आत्मिक वरदानहरूको विषयमा सिक्दछु, उहाँसित सिक्ने इच्छा गर्छु, पवित्र आत्मासित सिक्ने इच्छा गर्छु, त्यति नै धेरै म उहाँको उपस्थितिमा भएको हुन्छु र प्रभुले कुनै पनि समयमा मलाई चलाउनुहुन्छ। हालेलुया, आमेन। प्रभुको नामको स्तुति होस्। मैले मलाई चलाउनुहोस् भन्ने समयमा म चलाइनु होइन, म चलाइने होइन। परमेश्वरको निम्ति म आफूलाई उपलब्ध गराएर पर्खिरहँदाखेरि परमेश्वरले नै मलाई चलाउनुहुन्छ जब मेरो आवश्यकता हुन्छ चलाइने। हालेलुया। परमेश्वरले जब आफ्नो काम प्रकट गर्नुहुन्छ र प्रभुलाई महिमा होस्। र हामी प्रत्येकले सिकौँ यो कुराहरू, मण्डलीले यो कुरा सिक्न पर्दछ। कतिपल्ट पटक हामी दान र वरदानको विषयमा कुरा गर्दाखेरि मलाई प्रभुले यो काममा चलाइयोस्, मलाई प्रभुले, राम्रो कुरो ठिकै छ, प्रभु मलाई चङ्गाइमा चलाउनुहोस्, मलाई अगमबानीमा चलाउनुहोस्, मलाई यो काममा चलाउनुहोस्, राम्रो कुरो। ती सबै कुराहरू हामी भन्नुपर्दछ, प्रभुको आत्मिक वरदानहरूको चाहना गर्नुपर्दछ। यी सबै कुराहरू ठिकै छ, तर त्यसको साथै आफूले आफूलाई बढी मात्रामा हामी दान र वरदानको कुराहरूमा मात्र दगुरिरह्यौँ भने आफूले आफूलाई परमेश्वरको उपस्थितिमा उपलब्ध गराइने कुराहरूप्रति चुकिरहेका हुन्छौँ, थाहा हुँदैन, दगुरी चाहिँ रहेका हुन्छौँ तर भेटाइएका हुँदैनौँ। हामीले भेटाउनलाई र पक्रिनलाई कुद्छौँ, तर परमेश्वरले खोज्दाखेरि हामी भेटाउँदैनौँ। यस कारणले गर्दाखेरि हामी भेटाइनुपर्छ। कुनै पनि समयमा कसैलाई सुसमाचार सुनाउनको निम्ति कस प्रकारले प्रभुले हामीलाई चलाउनुहुन्छ सुसमाचार सुनाउनलाई। यसै कारण यहाँ यो वरदानद्वारा सुसमाचार सुनाइनाले मानिसहरूको आत्मा बचाइयोस् भन्ने हेतुले यो उद्देश्य हो। र नम्बर 1 उद्देश्य के रहेछ त? यो वरदानद्वारा कलेसिया सुरु होस् र अघि बढोस्। कलेसिया पेन्टिकोसको दिनमा सुरु भएर अगाडि बढिरहेको छ र अहिले पनि यही पेन्टिकोस्टल शक्तिमा हामी अगाडि बढ्न सक्छौँ। प्रभुको नामको स्तुति होस्। कुनै ठाउँमा मण्डलीहरू सुरु गर्न सक्छौँ। प्रभुलाई महिमा होस् र भइरहेको छ। प्रभुको नामको स्तुति होस्। यो वरदानद्वारा परमेश्वरको आराधना भइरहोस्। अर्को परमेश्वरको उपासनाको यो दुईटा भाग छ, दुई नम्बरमा दुईटा भाग छ, दोहोरी भाग भनौँ।
यो वरदानद्वारा परमेश्वरको आराधना भइरहोस्। यो वरदानद्वारा परमेश्वरको उपासनामा जीवन जिएको होस् या बिताइएको होस्। हालेलुया, आमेन। तेस्रो कुरो, यो वरदानद्वारा सुसमाचार सुनाइनाले मानिसहरूको आत्मा बचाइयोस्। यो थियो उद्देश्य। र आज हामीले चाल पायौँ कि आत्मिक वरदानको अलिकति परिचय पायौँ, जो पाउलले भन्दछ, भाइ हो, अब आत्मिक वरदानको विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन। यो हामीले आत्मिक वरदानको अलिकति परिचय लिएका हौँ। प्रभुले हामीलाई यस वचनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र आगामी हप्ता हामी फेरि अरू कुराहरू सिक्नेछौँ यसै सिलसिलामा। प्रभुले आशिष दिउन्। जय मसीह।
आमेन, हालेलुया। परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस् र आदरणीय हाम्रो डाक्टर रबर्ट सिंह, म उहाँलाई ठुलो ताली साथ म उहाँलाई धन्यवाद दिँदछु। एकदम असल वचन हामीले सुनेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस् र अब हामी धन्यवादको लागि, वचनको लागि, धन्यवादको लागि प्रार्थना गर्नेछौँ र धन्यवादको लागि प्रार्थना गरिदिनु हुने आदरणीय पास्टर सङ्गीता खड्का हुनुहुन्छ। गुरुआमालाई धन्यवादको लागि प्रार्थना गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। र यस समय आदरणीय गुरुआमालाई म दिँदछु।
हुन्छ, सबैजनालाई जय मसीह। धेरै धन्यवाद हाम्रो गुरुलाई। हामी वरदानद्वारा चल्नु पर्ने रहेछ है। हामीले कतिचोटि पढाइ लेखाइ अब हरेक कुरा खोज्छौँ अनि एकदम पछारिन्छौँ अनि पछाडि पनि हुन्छौँ, तर परमेश्वरले हामीलाई वरदान दिनुहुँदो रहेछ अनि त्यो वरदान अनुसार चाहिँ हामी चल्नुपर्ने रहेछ भन्ने कुरा मैले सिक्ने मौका पाएँ। गुरुबालाई धेरै धन्यवाद। हुन्छ, हामी धन्यवादको प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर बाबा, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ सारा सृष्टिको मालिक हुनुहुन्छ, तपाईँ स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। यो बिहानीमा कहीँ ठाउँ बेलुका भएको छ, तपाईँ परमेश्वरको जनहरूले आराधना गर्नुभयो, तपाईँको नजिकतामा आउनुभयो अनि तपाईँ पवित्र परमेश्वर आफ्नो छोराद्वारा बोल्नुभयो। हामीलाई के को आवश्यकता थियो, के आज्ञाकारी बन्नु पर्थ्यो, त्यो कुराहरू तपाईँ परमेश्वरले आफ्नो छोराद्वारा हामीलाई बोल्नु भएको छ। हाम्रो जीवनमा त्यो पूर्ण रूपले लागू गर्न सकौँ, हाम्रो जीवनमा रहन सकेको होस् भनेर प्रार्थना गर्दछौँ, धन्यवाद दिँदछौँ प्रभु। तपाईँको छोरालाई अझै पनि अगाडि बढाउनु भएको होस् प्रभु। तपाईँ परमेश्वरले हर घडी हर पल तपाईँ परमेश्वर बोल्नु भएको होस्, कुनै ठाउँमा पनि तपाईँ परमेश्वरको उपस्थिति हुन सकेको होस् भनेर प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद यसो प्रभु, यो बिहानीको लागि। यो बिहानीमा प्रत्येक वचनहरूले हामीलाई छोएको छ, काटछाँट गरेको छ प्रभु। धन्यवाद भन्दछौँ। तपाईँको छोराद्वारा तपाईँ परमेश्वर प्रत्यक्ष हामीसँग बोल्नु भएको छ प्रभु, धन्यवाद भन्दछौँ प्रभु। यो सङ्गतिको लागि धन्यवाद भन्दछौँ। यसरी सबैजना वालभित्र जुटेको लागि धन्यवाद भन्दछौँ। हामी कहाँ हो, को हो, कसरी हो, तर हामी कसैले पनि हामी शारीरिक कुरामा नजिकतामा चिन्दैनौँ, तर पनि प्रभु आत्मिक कुरामा चिनेका छौँ। हामी जुन ठाउँमा भए तापनि, जो भए पनि प्रभु तपाईँ परमेश्वरको अगाडि खडा छौँ प्रभु। धन्यवाद भन्दा छौँ प्रभु, धन्यवाद येशू प्रभु, धन्यवाद यो मौकाको लागि धन्यवाद। तपाईँको छोराले यसरी प्रार्थना गर्ने बोझ, धन्यवाद दिने यो बोझ दिनुभयो प्रभु, धन्यवाद। जसरी यो सङ्गति चलाउनु भएको छ उहाँलाई तपाईँ परमेश्वरले ज्ञान बुद्धि दिनुभएको छ प्रभु, धन्यवाद, धन्यवाद येशू प्रभु, धन्यवाद। सबै कुरा धन्यवाद भन्दै आशिष माग्दछौँ जीवित येशूको नाउँमा, आमेन।